गाउँदेखि अनि यो सबै हस्पिटल हजुरहरू सबै यो चिनेको र सुनेको भरसम्मको मान्छेलाई धेरै धेरै धन्यवाद। मलाई बचाउनु भएकोमा कसरी गुण तिर्ने होला मैले यस्तो लागेको गुण।
कुनै समय बिस्तारामा जिउँदो लास बनेर मुढोसरी पल्टिएकी धादिङकी लक्ष्मी थापामगर अहिले मुसुक्क मुस्कुराउँदैछन्। मृत बाबुको शोक र अचेत आमाको चिन्ताले पिरो लिँदै भोकभोकै दिन काटिरहेकी सानी नानी अहिले तिनै आमाको काखमा लडीबुडी खेल्दैछन्। सायद त्यो दुःखको यो भन्दा सुखद अन्त्य के नै हुन सक्ला र। आदरणीय दर्शकवृन्द नमस्ते, म रविलाल पौडेल। आज हामी लक्ष्मी थापामगर दिदीलाई भेट्न आइपुगेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजभन्दा झन्डै 2 महिना अघि धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 को एउटा दुःखद भिडियो प्रस्तुत गरेका थियौँ। प्यारालाइज आमा र बाबुले आत्महत्या गरेपछि आमाको दिसा पिसाब सोहोर्दै गरेकी 12 वर्षीय करिना थापामगर र बाबुको क्रिया बसेका तिनका भाइको त्यो दुःखद भिडियो देखेपछि त्यो भिडियोले धेरै दर्शकलाई रुवाएको थियो। हामीले यो दुःखद खबर पाएपछि हामी धादिङको नीलकण्ठ नगरपालिका पुग्यौँ र त्यो दर्दनाक अवस्थाको भिडियो तपाईँहरू सामु लिएर आएका थियौँ र त्यो परिवारलाई केही सहयोग समेत गरेका थियौँ। पत्याउनै नसकिने बिस्तारामा मुढो शरीर पल्टिएको त्यो शरीर जसलाई कुनै चेत थिएन, कुनै होस थिएन, आज ती लक्ष्मी थापामगर दिदी हिँड्न सक्ने हुनुभएको छ, बोल्न सक्ने हुनुभएको छ, आफ्ना छोराछोरीलाई माया दिन सक्ने हुनुभएको छ। सायद यो भन्दा ठुलो कुरा, ठुलो चाहना हाम्रो के नै हुन सक्छ र। आज हामी तिनै लक्ष्मी थापामगर दिदीलाई भेट्न आएका छौँ जो मृत्युको दोसाँधबाट फर्किनु भएको छ। यो परिवारमा फेरि पनि खुसियाली छाएको छ। लक्ष्मी थापामगर दिदीले अर्को जीवन पाउनु भएको छ। हामीले यो परिवारको भिडियो प्रस्तुत गरेपछि हामीलाई उहाँहरूको लागि केही सहयोग प्राप्त भएको छ। नेपाली महिला समाज पोर्चुगलबाट 56,174 रुपियाँ हामीलाई प्राप्त भएको छ। त्यस्तै लक्ष्मी आलेमगर धादिङ हाल जापानमा हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ पठाइदिनु भएको छ। टिका लिम्बूले हङकङबाट 14,000 रुपियाँ पठाइदिनु भएको छ। उमेश बस्नेत हुनुहुन्छ ताप्लेजुङबाट, हाल कोरियामा हुनुहुन्छ, उहाँले 3,800 रुपियाँ पठाइदिनु भएको छ। पृथ्वीराज राई र उहाँका साथीहरूले युकेबाट 20,000 रुपियाँ पठाइदिनु भएको छ। प्रेम राणा, शिला राणा र उहाँको छोरी रिना राणाको तर्फबाट 25,000 उहाँहरूले पठाइदिनु भएको छ।
त्यस्तै कृष्ण गुरुङ, विष्णु लिम्बू र उहाँको साथीहरूले युकेबाट 40,060 रुपियाँ पठाइदिनु भएको छ। यसरी हामीसँग 1,69,034 रुपियाँ यो परिवारको लागि जम्मा भएको छ भने त्यसमध्ये हामीले 30,000 रुपियाँ पहिले हस्तान्तरण गरिसकेका छौँ र 6,000 रुपियाँको केही कपडाहरू नानी र दिदीको लागि किनेका छौँ। हामीसँग जम्मा जम्मी 1,33,034 रुपियाँ नगद अहिले बचेको छ। त्यो पैसा हामीले उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। र हाम्रो दर्शकमध्ये कसैले उहाँहरूलाई सहयोग पठाउनु भएको छ र यहाँ अपडेट भइसकेको छैन भने पनि हामीलाई सम्पर्क गर्नुहोला, हामी फेरि अपडेट गर्नेछौँ।
नमस्ते। ओहो, तपाईँ त तगडा हुनुभएछ त। तपाईँ नै हो र झन् नि यस्तो भयो त?
होइन होला भनिदिनु न।
हजुर नै हो? ओहो, लाएर धेरै खुसी लाग्यो नि। कस्तो छ हजुर अहिले?
ठिकै हो।
राम्रो छ?
हजुर, त्यति राम्रो त के भन्नु न,
यतिको त धेरै राम्रो हो नि त्योभन्दा त।
पहिला हेरी चाहिँ।
त्यस्तो मान्छे यस्तो हुनुभएछ, कति खुसी लाग्यो ल। नानु पनि यहीँ छन्? के नाम रे तिम्रो?
सोमकुमारी थापा।
सोमकुमारी थापा। हेर यिनी त मोटै छन् त, यो काठमाडौँ बसेर त झन् झन् राम्री भएछन् त। अनि पढाइ छुट्यो नानीको?
हजुर।
कहिले जाने त? पढाउनु पर्यो नि अब त।
अब
कस्तो छ अहिले हजुरलाई?
पहिला हेरी त एकदमै ठिक।
पहिलादेखि त धेरै ठिक हुनुभएछ नि। अब पहिला त तपाईँलाई धेरै नै अब अचेत अवस्थामा एउटा मुडो चाहिँ पल्टिनु भएको थियो,
हजुर हजुर। कस्तो हो, मान्छे हो कि मुढो हो कि ढुङ्गा हो कि माटो हो कि के थाहा, मलाई थाहा छैन।
केही पनि थाहा थिएन।
केही होस् भनेर थिएन, केही पनि थाहा थिएन। के अरे पानी आयो भने थाहा छैन, के अरे घाम लाग्यो भने थाहा छैन, जाडो भयो भने थाहा छैन, भोक लाग्यो भने थाहा छैन।
अनि हजुरले चाहिँ म अलिकति ठिक भएँ भन्ने चाहिँ कहिलेबाट थाहा, अलिकति होस आयो तपाईँलाई?
मलाई अलिकति मेरो होस के अरे आयो भने म ठिक भएँ भन्ने चाहिँ यहीँ मै हस्पिटलमा कति दिनमा पो म यस्तो भएँ भनेर होसमा आएको चाहिँ कति दिन भएको थियो त्यो पनि मलाई ख्याल रहँदैन। आज भनेको कुरो भोलि अलिक ख्याल के अरे लिनु सक्दैन।
हो नि, अब त्यत्रो समयसम्म तपाईँ बिस्तारामा पर्नुभयो नि त, अनि गाह्रो धेरै भयो होला।
हजुर हजुर।
अनि हजुर त्यति बेला केही सम्झना हुन्थ्यो? हामी हजुरको घर पुगेका थियौँ, धेरै अरू साथीहरू पनि पुग्नुभयो, अनि घरमा त्यस्तो दुर्घटना भयो कि तपाईँलाई सम्झना थियो?
त्यो त मलाई त थाहै छैन, केही पनि थाहा थिएन। हजुरहरू गयो, त्यत्रो घटना भयो, बाबु नानी कस्तो छ के छ, अझ पनि सानो नानी आफूसँगै साथमै छ अहिले, नानी हो भनेर चिनिन्छु। अनि बोल्ने मान्छेहरू फोनमा बोल्नेहरूलाई चिनिन्छु। अनि रेल चाहिँ देख्दा देखे चाहिँ यहाँ फलाना ठाउँको हो भनेर चाहिँ हेक्का चाहिँ रहँदैन।
रहँदैन है हजुर। अनि गाउँको कोही मान्छे आउनुभयो भने चिन्नुहुन्छ कि नै?
बोलाएपछि चिनिन्छु।
ए म यस्तो हो भनेर भनेपछि
हजुर हजुर। अनि अहिले त घर धादिङ हो भनेर सुने मात्रै हो, कहाँनिर हो भन्ने कुरो थाहा त छैन मलाई।
अझै पनि आफ्नो घर कुन हो भन्ने सम्झना छैन?
अँ, थाहा छैन। बाबु नानी
अनि हजुर बिरामी हुँदा भन्दा पहिलाको कुराहरू थाहा छैन हजुरलाई?
त्यो त थाहै छैन, केही पनि थाहा छैन।
हजुरको बिहे भएको थियो, छोराछोरी भएको थियो, केही पनि थाहा छैन?
हजुर, अँ, थाहा छैन। यी तेरो नानी हो भनेर उसलाई चिनाइदिएपछि ए मेरो नानी बाबु हो भनेर चिनिन्छु। अनि आफ्नो मान्छे हो भनेर यसरी देख्यो, रियल देख्यो भने चिनिन्छु। अनि हजुरहरूले बोलाउनुहुन्छ अनि भेट्न आउनुहुन्छ, हजुरहरूलाई चाहिँ चिनिन्छु। त्यति हो, पहिलाको त केही ख्याल।
पहिलाको केही पनि सम्झना छैन। ठिक छ, तपाईँको घरमा धेरै जे परेको थियो त्यो नसम्झे पनि अब हजुरलाई नसम्झेकै राम्रो।
हजुर
अब अझै पनि तपाईँको स्वास्थ्य अवस्था ठिक छैन, अझै पनि कमजोर हुनुहुन्छ नि त।
हजुर छैन।
अनि अझै पनि अस्पताल गइराख्नु भएको छ?
हजुर, एक दिन बिराएर बोलाइरहनुहुन्छ। अनि कुन दबाई सकिया त्यो दबाई लेखिदिनुहुन्छ। अनि सबै कुरा सोध्नुहुन्छ, के कसो छ भनेर सोध्नुहुन्छ। अनि त्यहाँ त दबाई दिन्छ, अनि फेरि फर्केर आउँछ।
अनि नानी बाबुहरूसँग कुराकानी भइरहेछ?
भइरहेको छ।
घरमा भेटघाट भएको छैन अझै?
छैन, भएको छैन।
अनि सम्झनुहुन्न नानी बाबुहरूको अनुहारहरू यस्तो छन् भनेर?
अह, सम्झाउँदिनँ म, यस्तै छ भनेर त के अरे ख्यालै रहँदैन, छैन। श्रीमान बित्नु भएको अरे भनेको नि के अरे त्यो पनि हेक्काइरहँदैन, यस्तै छ भन्ने कुरो पनि थाहा छैन, केही पनि थाहा छैन मैले। भगवान् के के पाले होला, अब जे जे लेखिया छ त्यही त्यही मेट्नु त पर्यो होला जस्तो पनि लाग्छ कहिले। एक्लै बसिरहनु नि हुँदैन, छटपटिन्छु।
के हुन्छ? खटपटी हुन्छ।
हजुर। अनि त्यहाँबाट त एक्लै बस्यो भने के के सोच आइहाल्छ, अनि जुरुक्क उठेर सकि नसकिने अनि बिस्तारै उठ्ने अनि हिँड्ने।
हजुर
उनीहरूलाई एकछिन देखेन भने छटपटिहाल्छ। अहिले पनि हजुरलाई लिनु गएँ नि, दुईवटा नानी निस्केर मलाई खाना दिएर गएको थियो।
हजुर हजुर हजुर।
अनि खाना खाँदा खाँदै फेरि सम्झी के नानी बाबु नै सम्झी, अनि हजुरलाई लिनु गएको भनेर यता आएँ। अनि त्यहाँबाट फेरि खानाभित्र राखेर अनि यही औषधि दबाईहरूलाई खेलाइराखेको कपडाहरूलाई हेरिरहेको र मन भुलेर बसिरहेको। हजुर
घर जान मन लाग्छ?
लाग्छ, एक घर जान मन लागिरहेछ होइन, एकपल्ट त जान्छु जस्तो लाग्छ, अनि बिच बाटोबाट फेरि उस्तै भयो भने जस्तो लाग्छ, अनि हुँदैन होला जस्तो नि लाग्छ। मनले बात गरिरहन्छ एक्लै हुँदा त। अनि
अब त्यस्तो हुँदैन तपाईँलाई, त्यो त ठिक भइसक्यो।
हजुर
औषधि नियमित खानु पर्यो।
हजुर
अनि अस्पताल गइराख्नु भएको छ अहिले? अनि अस्पतालमा ल्याउँदाखेरि तपाईँलाई केही यादहरू, केही सम्झनाहरू छ?
हजुर हस्पिटलबाट
हस्पिटल ल्याउँदा तपाईँलाई उहाँ धादिङदेखि
त्यो त थाहै छैन मलाई, कहिले ल्यायो के गरी ल्यायो भन्ने कुरो पनि थाहा छैन।
हामी जाँदा धेरै अचेत हुनुहुन्थ्यो तपाईँ, हामी गएको पनि थाहा छैन होला हजुरलाई,
छैन, थाहा छैन मलाई, को गयो को आयो। हेर्नु त्यस्तो बर्खे झरीमा नानी बाबु कसरी बस्यो होला के गर्यो होला त्यो पनि थाहा छैन। होसमा मनमा बाबा त मेरो नानी बाबु भनेर उठ्थ्यो होला हिँड्थ्यो होला। मलाई त्यही बिस्तारामै के अरे भुइँ दिसा पिसाब भुइँ दिसा पनि हुन्थ्यो होला, पानी तिर्खा लागेको थियो होला, भोक लागेको थियो होला। मैले नानी बाबुलाई राम्ररी हुर्काएर स्कुल पठाउने बढाउने बेलामा मलाई नै नानी बाबुले स्याहारे भनेपछि त अनि के कुरो होस् नि, मलाई के कुरो नै होस छैन। मैले ढाँटे होइन नि, सबै रियल देखेकै कुरा त हो नि, वहीँ गएर हजुरहरूले देखेकै कुरा हो।
त्यति बेलाको केही पनि थाहा छैन तपाईँलाई।
छैन, थाहा छैन।
ल ठिक छ, धेरै कुराहरू त्यो पछिको कुराहरू सम्झियो भने फेरि तपाईँलाई पनि गाह्रो हुनसक्छ।
हजुर
तिनी कुराहरूमा अब दिमाग नलगेकै राम्रो हुन्छ।
हजुर हस्।
अनि काठमाडौँको बसाइ कस्तो छ अहिले?
काठमाडौँको बसाइ ठिकै छ यत्तिकै।
त्यस्तो अप्ठ्यारो केही छैन? अनि भेट्न आउनु भएको छ कोही तपाईँहरूलाई?
हजुर छैन। हजुर भेट्नु आइरहेको छ आफन्तहरू, आफ्नो दिदीबहिनीहरू सम्झेर फोन नम्बर पाएर, नानीको नम्बर पायो भने फोन गरेर फलानु ठाउँमा हो भनेर भन्नुहुन्छ नानीहरूले।
कता कताबाट आउनु? हजुर,
अनि कहाँ हो भनेर लिन आउनु भन्छ, अनि लिनु जाने, अनि त्यहाँबाट फेरि अनि कोठामा आउनुहुन्छ, भेट्यो। अनि स्याङ्जाको के अरे दाजुहरू आउनु भएको थियो, नानीहरू। अनि फेरि कहाँ होबाट नि आउनु भएको थियो, कुन संस्थाबाट नि आउनु भएको थियो भेट्नलाई। फेरि आउँदै
तपाईँहरूलाई सहयोग पनि राम्रो उठेको छ, केही जानकारी पाउनु भएको छ?
मलाई त्यति थाहा छैन हजुर, मलाई भनेको पनि छैन।
थाहा छैन? ए सरहरू हुनुहुन्छ उहाँहरूले खाता खोलिदिनु भएको थियो। अब सबै हामी सबै मिलेर हामीले पनि त्यति बेला केही सहयोग गरेका थियौँ, केही हामीसँग पनि जम्मा भएको छ होइन।
हजुर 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 हजुर
त्यो रकमहरू त्यो जम्मा गरेर चाहिँ तपाईँहरूको सहयोग पनि राम्रो उठेको छ। नानी बाबुहरूले अब पढ्ने भएको छ, तर सानो नानीको चाहिँ पढाइ बिग्रने भयो, तपाईँहरू यहीँ राख्दाखेरि अलिकति गाह्रो हुन्छ होला।
हजुर हो, त्यो विषयमा नि सोचिरहेको छु, सोध्नु
नानो के नाम रे तिम्रो?
सोमकुमार थापा।
सोमकुमार थापा। तिमी त झन् राम्री भइसक्यौ त अचेल त। स्कुल जानु मन लागेको छैन?
छ।
हेर यत्रो टाइम स्कुल छुट्यो त।
पर्यो।
दिदी दादाको सम्झना आएको छैन?
छ।
आछ? घर जाने कि नै? जानु मन लाग्छ? कहिले जाने? हेर पढाइ बिग्रियो, झन् राम्री भएछ नि त। अनि मैले जामा किन्नु भनेर पैसा दिएको थिएँ नि, जामा किनेको कि त्यति बेला किनेको हो? ए ल ठिक छ। अहिले त मम्मी पनि ठिक हुनुभयो है। कस्तो लागिरहेको छ तिमीलाई?
खुसी लागिरह्यो।
खुसी लाग्छ
मलाई सबै कुरा सिकाउने, हिँड्न सिकाउने, बोल्न सिकाउने, खाना सिकाउने ए दुईवटा नानीहरूले हस्पिटलमा।
है? नानी नै सँगै थिएन, हामी तपाईँलाई बिचमा पनि भेट्न गएको थियौँ हस्पिटलमा।
हजुर
त्यति बेला तपाईँ बिस्तारामा हुनुहुन्थ्यो, बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन।
हजुर
नानी नै त्यति बेला त्यहाँ बसिरहेको थिइन् सायद। अब तपाईँ यहाँ आएदेखि नै नानी सँगै छन् होला।
हजुर जब म बोल्न लागेर यताउता उठ्नु डुल्नु भएपछि अनि मसँग नानी जन्मिया हो, नत्र त थाहा थिएन।
ए
यस्तो यस्तो उस्तो भनेर मम्मी भनेर उसलाई याद आएको नि, त्यो बोल्न लागेपछि माया लाग्यो त होला नि है, नत्र त के थाहा उसलाई पनि थाहा थिएन।
हजुर।
गाउँकै नानीहरूलाई पनि त्यही त भयो होला नि।
अनि गाउँतिरबाट कोही भेट्न आउनु भएको छ हजुरले?
गाउँमैबाट चाहिँ आएको छैन, यतै बस्नेहरू मात्रै हो,
ए
गाउँैबाट चाहिँ आएको छैन अझसम्म। नानीलाई एक दिन छुट्टी मिलाएर बाबु नानी आऊ न भेट्नलाई भनेर चाहिँ मैले कोसिस गरिरहेको छु फोनमा बोलाउँदा पनि।
हजुर।
अनि सरले आउनु दिनुहुन्न भन्नुहुन्छ।
पढाइ होला नि त उता, फेरि डिस्टर्ब हुनसक्छ।
हजुर, पढाइ पनि अनि एक्जाम रहेछ, अनि एक्जाम दिइभ्यायो अहिले।
हजुर। अब एक्जाम पछि आउँछन् होला नि।
हजुर, एक दिन आउँछु, लिएर आइदिन्छ होला भनेको छु मैले चाहिँ।
अनि हजुरलाई त्यस्तो अवस्थाबाट यस्तो अवस्थासम्म आउनुभयो, अनि सबभन्दा चाहिँ कसले सहयोग गर्यो जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा हजुरहरूलाई हस्पिटललाई यहाँसम्म लिएर आउनलाई अनि जानकारी दिनेलाई चाहिँ कसरी म यस्तो छ भनेर कसरी चाहिँ मनमा लागेर यस्तो गर्नुभयो होला जस्तो मात्रै लाग्छ अहिले सम्झिँदा।
तपाईँको लागि अब तपाईँको गाउँको सरहरूले पनि धेरै प्रयास गर्नुभएको हो।
हजुर हजुर
सुरुमा केही मिडियामा आयो, त्यसपछि हामी तपाईँको घरमा पुगेका थियौँ।
हजुर।
बाबु
मलाई त्यति मात्रै त्यसो नगर्दै भए भए नि मलाई अनि त्यो के अरे गाउँको मान्छेले यस्तो गर्नु पर्यो भनेर त गाउँको मान्छेले सबै देखिरहनु भएको थियो होइन र।
हजुर
अनि सरहरूले आएर फोटो खिचेर हजुर मेरो फोटो र नानी बाबुको फोटो खिचेर त्यो यसरी भनेर हजुरहरूलाई थाहा पाउन लागिले के के गर्नुभयो है त्यो थाहा छैन। अनि त्यसरी दिनुलाई अनि कसरी याद आयो होला जस्तो मात्रै लाग्छ।
ठिक छ, तपाईँलाई ठिक हुन लेखिया रहेछ। त्यति बेला तपाईँ ठिक हुनुहुन्छ जस्तो लागेको थिएन हामीलाई पनि। तपाईँ पनि त्यो अवस्था देखेपछि अब तपाईँको पनि अवस्था के हो के हो भन्ने अवस्थामा हामी पुगेका थियौँ त्यहाँ पनि।
हजुर।
ठिक छ, हेम्स अस्पतालले पनि धेरै सहयोग गर्यो तपाईँलाई, अनि अन्य मिडियाको साथी धेरैहरूले सहयोग गर्नुभयो, समाजसेवीहरूले सहयोग गर्नुभयो। एउटा बिस्तारामा पल्टिएको मुढो जस्तै हुनुहुन्थ्यो तपाईँ, अहिले यो अवस्थामा आउनु भएको छ। मलाई पनि अचम्म लाग्यो सुरुमा हजुरलाई देख्दाखेरि त पत्याउनै सकेन तपाईँ हो भनेर त म त।
अनि त्यति नै त्यो दबाई कसरी खुवायो होला अनि कसरी चाहिँ मलाई यसरी होस खुलाइदियो होला जस्तो लाग्छ फेरि।
अनि अब चाहिँ के रहर छ हजुरलाई?
अब
हजुर
नानी बाबुसँगै रमाउने, हजुरहरूकै याद आउने, सबैले सहयोग गरे मैले कसरी के गरेर मैले गुण तिर्नु सक्ला कि तिर्नै नसक्ला, मैले कसो गरेर होला, मैले के गरेछु होला, यस्तो भुल गरेछु होला, मैले अहिले मरेको जस्तो शरीरले अहिले बिम्तेर यसरी बोल्नु पाउँदा, नानी बाबुसँग हाँस्न पाउँदा, अनि के अरे सबै संसार सारा संसार देख्नु पाउँदा जस्तो लाग्छ। म आफैलाई अनौठो लाग्छ।
अनौठो लाग्छ।
हजुर
भनेपछि अब परिवारसँगै रमाउने, बस्ने, नानी बाबुहरूलाई स्याहार गर्ने भन्ने त्यो प्लान छ तपाईँको?
हजुर हजुर, त्यो चाहिँ अहिले।
जस अहिले धेरै ठिक हुनुभएछ, हामीलाई पनि एकदम खुसी लाग्यो, धेरै नै ठिक हुनुभएछ पहिलाको अवस्था र अहिलेको अवस्था। अनि हिँड्न डुल्न सक्नुहुन्छ?
हजुर, हिँड्न डुल्न म रित्तै चाहिँ जति पनि हिँड्न सक्छु, तर केही लिएर चाहिँ हिँड्न सक्छु।
केही लिएर त शरीर कमजोर होला पक्कै पनि तपाईँको, होइन? अनि खानासाना खाना राम्रै भएको छ?
हजुर, राम्रै छ।
अनि डाक्टरहरूले के भन्नुभएको छ?
खानाहरू राम्रै छ भनेर छ कि छैन, दिसा पिसाब सजिलै टाइम टाइममा भएको भएन भनेर बेला बेलामा सोध्नुहुन्छ। अनि भएको छ त्यो त भएको छैन भन्नुहुन्छ, भएको हजुर।
अलि नियमित रूपमा गइराख्नु भएको छ?
एक दिन बिराएर डक्टरहरूले बोलाउनुहुन्छ अनि दबाईहरू सकिएको भने चेक गर्छ, दिनुहुन्छ। अनि के अरे राम्रै हुन्छ, आत्तिनु हुँदैन भन्नुहुन्छ। अनि यस्तो पानीहरू यताउता चाहिँ तपाईँले आफू सामु नै राख्नु है भन्नुभयो।
नजिकै राख्ने भन्नु खोजेको पानी पिउनको लागि?
हजुर, पानी पिउनु लागि चाहिँ।
ए अनि हजुरलाई केही समस्याहरू छ यहाँ बस्दाखेरि?
खै अझसम्म त समस्याको त त्यति गाह्रो
केही पैसाहरूको समस्या छ त्यस्तो?
त्यस्तो अब त्यस्तो गाह्रो त गाह्रै हो कि नि जस्तो नि छ।
हजुर। हजुरलाई प्रशस्त मात्रामा पैसा उठ्या छ। एक कुरा यति हो कि हजुरलाई यहाँ दिँदा हजुर आफै बिरामी हुनुहुन्छ, सम्हाल्न सक्नुहुन्छ कि नै भनेर हो।
हजुर हजुर।
अनि बिचमा हजुरहरूलाई यहाँ आएर कसैले सहयोग गर्नुभएको छ?
हजुर, त्यही स्याङ्जाको 20 घर हजुर उहाँहरूले उठाएर 1,16,000 चाहिँ हातामा ल्याएर राखेको थियो। हामीले चलन चाहिँ होइन, यहीँ हातामै छ, हामीले खातामा हालेन।
खातामै छ? हजुर।
अस्ति शुक्रबार ल्याइदिएको, अस्ति शुक्रबार आउनुभएको थियो, हिजो शनिबार भयो, आज आइतबार भयो।
ए हजुर हजुर। ए
हामीले त्यो पैसा चाहिँ त्यत्तिकै छ, हामीले राखेको छ, चलन गरेको छैन।
त्यस्तो केही अप्ठ्यारो भयो त्यसैबाट चलन गर्नुपर्ने आवश्यकता भए त चलाउनु होला।
हो, त्यस्तै गरौँ भनेर मैले सोधेको।
हजुर
मलाई के यस्तो लाउने कपडाहरूको है, अब हस्पिटल होस खुलेपछि त मलाई सिस्टरहरू त्यो सबैले चिनेको डक्टरहरूले उहाँहरूले नै उपचार गरिदिएको होइन, फ्रीमै उपचार गरिदिनु भएको भने।
हजुर। हो,
अनि सबैले गएपछि त्यो गेटबाट म छिरेपछि सबैले मलाई अँगालो हालेर कति रमाइलो खुसी बनाउनुहुन्छ क्या मेरो लागि।
हस्पिटल जाँदा
हजुर, तपाईँ त यस्तो थियो बेडमा, यहाँ अहिले त यहाँ भन्नुहुन्छ, सबै आउनुहुन्छ क्या त्यो यस्तो मलाई स्याहार यस्तो के अरे बेडमा सुताएको बेलामा बेडहरू के के फेरेको दिदीहरू पनि आउनुहुन्छ। म त एक दिन त कस्तो मन थाम्नै नसकेर सिस्टरनीसँग रहेछु, अनि सिस्टरनीले त मलाई त डटपिन दिएर जानुभएको छ, अझ पनि यहीँ छ त्यो डटपिन।
तपाईँलाई चिनो दिनुभएको
हजुर, ल यही राख लक्ष्मी चिनो नर, मेरो त ड्युटी सक्यो, म अब घर जाने भनेर उहाँ जानु भएपछि अनि मलाई त मन थाम्नै सकेन के। नानीहरू खाना लिनु जानुभएको थियो, म एक्लै थिएँ बेडमा, थिएँ त बिरामी, फेरि बिरामी थियो मसँगै, तर पनि सिस्टरनीको त्यो मलाई स्याहार सुसार गर्ने, दबाई खुवाउने डक्टरहरू हजुरहरूको तपाईँहरूले यसरी राखे अरे, फोटो यसरी राखे अरे, यसरी खिच्न आएको अरे, यसरी घरमा आएको अरे भन्नेहरूको त सबैको याद आइरहन्छ मलाई अहिले त।
भनेपछि त्यस्तो गरिदिनु भयो, मैले के गरेर गुण तिर्ने होला भन्ने त्यस्तो हुन्छ हजुरलाई।
हजुर हो, त्यस्तो चाहिँ त्यो त अवश्य लागिरह। मैले के गरेर पहिला के गरेछु मैले, अहिले यस्तो भएँ म जस्तो लाग्छ। कसरी गुण तिर्ने होला मैले, बोलेर गुण तिर्ने होला कि मैले के गरेर गुण तिर्ने होला जस्तो लाग्छ क्या।
ठिक छ ठिक छ, हजुर ठिक हुनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। अब के त्यस्तो गुण भइगुण भन्ने केहीको पनि छैन। हजुर ठिक हुनुहोस्।
धेरै धेरै
अब नानी बाबुहरूको भविष्य राम्रो बनाइदिनुहोस्, पढाउनुहोस्।
हजुर
अहिले आर्थिक अवस्था पनि अलिक सुध्रियो, अब धेरै सहयोग आएको छ। मैले हिजो सरसँगै कुरा गरेको, अब 12-13 लाख रुपियाँ खातामा जम्मा भइसकेको छ।
हजुर हजुर, सबै हजुरहरूले नै राम्रोसँग बुझिदिनु होला होइन।
हजुर हजुर
अनि यस्तो यस्तो भए अब सहयोगहरू पनि धेरै मिले, हजुरहरूले नै सुनाउनुहुन्छ मलाई, घरबाट गाउँबाट चाहिँ कसैले पनि त्यसरी भन्नुभएको।
हजुर। अनि ठिक छ, केही भएन। हजुरलाई त्यो कुरामा अलिकति अब आफ्नै बिरामी हुनुहुन्छ त्यही भएर पनि जानकारी दिनुभएको छैन, तर सबै खाताहरू हिसाब किताब क्लियर छ।
हजुर
गाउँमा पनि सरसँग पनि कुरा भएको छ।
हजुर हुन्छ।
हजुर चाहिँ आफ्नो सुधार गर्नुहोस्, आफ्नो हेल्थको ख्याल गर्नुहोस् है। अनि अन्तिममा तपाईँले अझ एकपल्ट के भन्नुहुन्छ त, जसले सहयोग गर्नुभयो, जसले हजुरलाई जस्तो ठाउँबाट सहयोग गर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ?
देश विदेशको ठाउँदेखि गाउँदेखि अनि यो सबै हस्पिटल हजुरहरू सबै यो चिनेको र सुनेको भरसम्मको मान्छेलाई धेरै धेरै धन्यवाद। मलाई बचाउनु भएकोमा कसरी गुण तिर्ने होला मैले, यस्तो लागेको गुण भन्छु भन्न चाहन्छु। सबै सबै देश विदेश सबै सबै हजुरहरूलाई।
अनि के थाहा पारे यिनको नाम के मैले बिर्सन्छु कि, कति राम्री मान्छे के। अनि स्कुल जाने होइन अब? यतै काठमाडौँ बस्ने कि धादिङतिरै बस्ने? भन त, काठमाडौँ रमाइलो कि धादिङ?
दुइटै।
यो को चिनेछौ? को त्यो?
म
मम्मी तिमीले लिएर आएको नि हस्पिटलमा होइन र? पहिला कस्तो हुनुहुन्थ्यो?
पहिला ठिक हुनुहुन्थेन।
ठिक हुनुहुन्थेन, बोल्नुहुन्थेन है। अनि कस्तो लाग्छ त अहिले मम्मीले त यत्रो माया गर्नुहुँदो रहेछ, बोल्नुहुन्छ अहिले, कस्तो लाग्छ? खुसी लाग्छ?
कहिले नाचिदिन्छ म अगाडि, कहिले मम्मी आउनु उठ्नु भन्नुहुन्छ, कहिले यता जाऊँ भन्नुहुन्छ, कहिले के खान्छ मम्मी, सबै हजुर हजुर गरिरहेको छ दुईवटा नानी मिलेर।
हजुरलाई सब धेरै स्याहार गर्ने है, तपाईँ आएदेखि नानुले स्याहार गरिरहेको छन्। हस्पिटलमा पनि मस्त दिन बस्यो, नानीको पढाइ चाहिँ बिग्रियो, अब चाहिँ पढाउनु पठाउनु पर्छ, परीक्षा पनि बिग्रियो क्या फेरि।
हजुर हजुर नआत्तिनु भन्नुभएको।
स्कुल जान मन लाग्छ? के किन्न मन लाग्छ त अब? अस्ति नै त जामा किनेको त हो नि होइन र? हो, पैसा छोडिदिएको थिएँ नि मैले, किनेको हो। अब के किन्न मन लाग्छ? आज के किन्ने भन, भनिहाल, मैले त किनिदिइहाल्छु।
के रहर लाग्छ? ज्याकेट छ? जुत्ता छ? छैन। जुत्ता छैन? प्यान्ट छ?
छैन,
छैन। के किन्न रहर लाग्छ भन त? अप्ठ्यारो लाग्यो भन्न? जुत्ता? अरू ज्याकेट छ? अर्को ज्याकेट छ कि नै?
यही मात्रै।
यति हो? कस्तो लाग्यो भन त? राम्रो? अरू के चाहियो? पर्दैन? ल जाउँ अब।
दर्शकबिन, यो परिवारको यो दुखद भिडियो प्रस्तुत भएपछि धेरै ठाउँबाट सहयोग आएको छ उहाँहरूको लागि र गाउँमा पनि धेरै सहयोग सङ्कलन भएको छ। तर गाउँमा स्कुलले एउटा खाता सञ्चालन गरेको छ भने वडाले अर्को खाता सञ्चालन गरेको छ। अलिकति दुविधा त्यहाँ देखिएको छ। त्यसै कारण हामीसँग भएको 1,33,034 रुपियाँ हस्तान्तरण गर्नको लागि कोही आधिकारिक मान्छे नभएको कारण त्यो पैसा हामीले हामीसँगै नै राखेका छौँ र केही समयपछि लक्ष्मी दिदी गाउँ फर्केपछि र उहाँहरूको अभिभावकको रहबरमा हामीले केही समयपछि हस्तान्तरण गरेर आउँदो भिडियोमा अपडेट गर्नेछौँ। जो जसले जहाँबाट जे जस्तो सहयोग गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो भिडियो यहीँ अन्त गर्न चाहन्छौँ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
कस्तो लाग्यो भन त? राम्रो? अरू के चाहियो? पर्दैन? ल जाउँ अब।